सचेत हुनुपर्ने रहेछ भन्ने चाहिँ फिल भयो। मृत्युपछि त जीवनै रहँदैन होइन, त्यसपछि चाहिँ केही मतलब छैन भन्ने हिसाबले त्यो उखान प्रयोग गरेको थिएँ। तर त्यहाँ थाहा पाइसकेपछि मैले ओहो भनेर मनन गरेँ, आत्मसात गरेँ, रियलाइज गरेँ भन्नु पर्यो। अनि त्यसपछि मैले त्यहीँ चाहिँ मेरो चाहिँ नि विज्ञप्ति ड्राफ्ट गरेँ। जसले जुन समुदायलाई चोट पुग्यो भनेर मैले क्षमा मागेँ होइन, उहाँहरूबाट पनि मैले त्यस्तो प्राप्त गरिरहेको छु कि सामाजिक सञ्जालमा म कानुन बनाउने ठाउँमा छु, त्यस कारणले गर्दाखेरि मबाट गल्ती भयो र भविष्यमा यस्तो हुँदैन भनिसकेपछि उहाँहरूले त बुझ्नुपर्ने हो।
हजुरको भनाइ।
पशुपतिको पनि नियत बिल्कुल कुनै ऊ होइन, देशप्रति चिन्ता गरेरै हो। मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी। मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी। तिमीले ल्याएको लोकल चामल तिमी आफै खाऊ, ए ढोका बाहिर जाऊ, ए ढोका बाहिर जाऊ, मनको पाप धोएर बल्ल भित्र आऊ।
कोमल दिदीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
दिदी, विदेश गएर त अलिक मोटा आउनुभयो क्या अमेरिका गएर आउनुभएको?
मोटा छु, thank you.
त्यस्तै लागिरहेको छ।
अमेरिकामा जे पनि ताजगीपूर्ण खानाहरू खान पाइन्छ होइन, अनि धेरैको माया पाइन्छ, मायाले पनि मोटाइन्छ, खानाले पनि मोटाइन्छ। अनि स्वागत गर्दाखेरि झन् धेरै धेरै खुवाउनु भयो त्यहाँ, अनि सबैजनाले घर घरमा बोलाएर लन्च डिनर खुवाउनु भयो, त्यसै कारणले गर्दाखेरि चाहिँ मोटाएँ होला।
त्यही त दिदी, अब नेता भइराख्नु भएको मान्छे त्यहाँको विकास, समृद्धि, शान्ति के बुझ्नुभयो त? प्रत्यक्ष
धेरै कुरा छ, एउटा शक्ति सम्पन्न राष्ट्र हो होइन, हरेक कुराले सम्पन्न, पावरको हिसाबले पनि सम्पन्न छ। त्यसै गरिकन इन्फ्रास्ट्रक्चर, त्यसको विकास निर्माणका भौतिक पूर्वाधारहरूको हिसाबले पनि धेरै शक्ति सम्पन्न छ। अनि शिक्षाको लेभलमा पनि धेरै माथि छ होइन, आणविक हिसाबमा पनि धेरै, विकासको हिसाबमा धेरै। त्यसै the United States of America भएको होइन रहेछ।
सपनाको संसार पनि भनिन्छ होइन। हजुर त्यहाँ कति दिन बस्नुभयो?
बसे 6-7 दिन जति बसे।
हजुर उहाँबाट आउनुभन्दा अगाडि करिब 12 घन्टा अगाडिदेखि नै हजुर थाहा पाउनुभयो कि भएन हजुरको बारेमा? जुन तपाईँले कान्तिपुरको सुरज सिंह ठकुरीको सो के सो भन्ने कार्यक्रममा आउनुभयो र it's my so मा प्रसारण हुँदाहुँदै यहाँबाट तपाईँ जानुभएको थियो कार्यक्रममा होइन?
होइन, म अमेरिका हुँदै प्रसारण भयो, पहिला चाहिँ रेकर्ड गरेको थिएँ यहाँ।
उहाँ हुँदै प्रसारण हो। त्यो भइसकेपछि तपाईँ चाहिँ त्यहाँ गएर तपाईँको त्यहाँको अभिव्यक्ति इन्टरभ्यू हेरिसकेपछि हजुरको त्यहाँबाट नेपाल आउने टाइम 6-7 घन्टा अथवा 10-12 घन्टा अगाडि नै यहाँ लाइभ आइरहेको थियो तपाईँको विरुद्धमै भनौँ अब होइन। हजुरले चाहिँ त्यहाँ चाहिँ भनिएको अभिव्यक्तिको बारेमा कति बेला थाहा पाउनुभयो यस्तो कुरा?
म हङकङमा आइसकेपछि थाहा पाएँ, मेरो घरबाट चाहिँ मलाई मेसेज आइराखेको थियो, तिमीले कान्तिपुर टेलिभिजनको it's my सोमा चाहिँ एउटा उखान भनेको रहेछौ, त्यसको यहाँ विरोध भइराखेको छ भनेर मेरो बहिनी प्रज्ञाले मलाई इन्फर्म गरेको थियो।
हजुर हजुर। गर्दाखेरि सबभन्दा पहिला हजुरले त थाहा पाउनु भएको थियो त, यो त्यत्रो कार्यक्रम दिएर जानुभएको, हाँसी खुसी दिइराखेको कार्यक्रममा बिचमा रमाइलो गरेर आउनुभयो अमेरिकाबाट, तर बिचमा ट्रान्जिटमा त्यो थाहा पाउँदा कस्तो लाग्यो? पहिलो महसुस थियो नेता भइसकेपछिको कुराहरू आइरहेछ।
ओहो, सचेत हुनुपर्ने रहेछ भन्ने चाहिँ फिल भयो होइन।
हजुर।
हाम्रा उखान टुक्काहरू ती प्रचलित पहिलादेखि परम्परादेखि चल्दै आएका पनि छन्, कति हामीले हिजो प्रयोग पनि गर्दै आएका थियौँ। त्यही आकस्मिकता नै थियो होइन, कुनै सोची सम्झिकन प्रयोग गरेको त थिएन र कुनै समुदायलाई भने पनि थिएन, त्यो आफैमाथि चाहिँ निहित थियो, त्यो चाहिँ आफैलाई केन्द्रित
प्रायः नेपालीहरूको भन्दैन त्यो विभिन्न उखान आइरहेको छन् होइन,
आइराख्छन् होइन, भन्ने गरे पनि हुन्छ, सबैजनाले प्रयोग गर्नुभएको हुन्छ। तर अब त्यो ठ्याक्क त्यस्तो एउटा संयोग पर्यो, एउटा अपरझट थियो।
जब कि एउटा कुनै नेपालको जात।
अपरझट अब मलाई सम्मान चाहिने भनेको चाहिँ नि जीवित हुँदाखेरि नै केही राम्रो गर्न सकूँ, सम्मान प्राप्त गर्न सकूँ भन्ने हो। र मृत्युपछिको चाहिँ नि मलाई जीवनमा केही मतलब छैन, मृत्युपछि त जीवनै रहँदैन होइन, त्यसपछि चाहिँ केही मतलब छैन भन्ने हिसाबले त्यो उखान प्रयोग गरेको थिएँ। तर त्यहाँ थाहा पाइसकेपछि मैले ओहो भनेर मनन गरेँ, आत्मसात गरेँ, रियलाइज गरेँ भन्नु पर्यो। अनि त्यसपछि मैले त्यहीँ चाहिँ मेरो चाहिँ नि विज्ञप्ति ड्राफ्ट गरेँ।
हजुर हजुर, विज्ञप्तिमा आएको थियो यो भनिराखेको कुराहरू एउटा लोक टुक्का भन्ने हजुरले राम्रो शब्द गर्नुभएको थियो। हजुर पनि एक किसिमको लोक गायिका, पहिलेदेखिको लोकदोहोरी गायिका, लोक गायिका, कहिले मिस्टेक हुँदो रहेछ है सबै कुरा थाहा पाइरहँदा पनि, एक विषयमा विज्ञ भइरहँदा पनि, अथवा के जस्तो लाग्यो?
मान्छेबाट गल्ती पनि हुन्छ र त्यसलाई रियलाइज गर्नु ठुलो कुरा हो। र हामी अहिले अब भनौँ अनलर्निङको प्रोसेसमा छौँ होइन, पुनर्सिकाइको प्रोसेसमा छौँ। हाम्रो समाजमा पनि धेरै यस्ता कुविचारहरू, कुव्याख्याहरू, यस्ता उत्पीडनहरू, यस्ता कुराहरू चाहिँ हामीले मेटाउँदै जानुपर्छ होइन। हामीले समाजलाई परिवर्तन गर्नुपर्छ, हाम्रो सोचाइमा परिवर्तन गर्नुपर्छ। तर चल्दै आएका केही केही कुराहरू चाहिँ होइन मान्छेहरूले बोलीचालीमा प्रयोग गर्दाखेरि आइहाल्दो रहेछ। अब त्यस्तै अपरझट एउटा आकस्मिकतामा आयो र त्यसले चाहिँ मैले आफै पनि म आफै एउटा अनलर्निङ प्रोसेसमा छु भन्ने कुरा चाहिँ मैले महसुस गरेँ।
त्यो सँगसँगै अनलर्निङ भन्ने कुरा हजुरको विज्ञप्ति आज संसदमा हजुरले माफी पनि माग्नुपर्ने बाध्यता भयो होइन?
मैले आज संसदमा बोलेँ किनभने एकजना मान्यज्यूले संसदमा बोल्नुभएको थियो राष्ट्रिय सभामा। त्योभन्दा पहिला नै मैले विज्ञप्ति निकालिसकेको थिएँ, सबै जसलाई चोट पुगेको छ उहाँहरूको तर्फ, उहाँहरूको अगाडि म क्षमा प्रार्थी छु, क्षमा माग्दछु भनेकै थिएँ। तर यो इस्युलाई चाहिँ यति ठुलो इस्यु बनाइदिनुपर्छ जस्तो बनाइनुपर्छ जस्तो मलाई लागेको थिएन, किनभने मैले त्यसमा के कारणले हो, यसको अभिप्राय के हो, यसको अभिधार्थ के हो भन्ने कुरा चाहिँ त्यसमा मैले उल्लेख गरिसकेको छु।
कुनै एउटा समुदाय अथवा कुनै एउटा जात भाषाभाषीमा यस्तो किसिमको कहिले काहीँ परिराख्न सक्छ, हजुरबाट पऱ्यो, त्यो हिसाबमा अनलर्निङ भन्ने कुरा त्यो आफूलाई परेको संस्था अथवा जातले पनि भइरहेको छ, अझै पनि लर्निङ हुन सकेको छैन भन्ने किसिमको पनि छ हजुरको विज्ञप्तिमा होइन?
भइराखेको छ, त्यस्तो भइराखेका छन् र हामीले चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ भन्ने छ मेरो विज्ञप्तिमा। यस्तो अब जति मैले आफूले क्षमा याचना गरेँ होइन, त्योभन्दा यो इस्युलाई बढाएर होइन, त्योभन्दा धेरै नराम्रा शब्दहरू, त्योभन्दा धेरै नराम्रा बोलीचालीहरू र गाली गलोज भनौँ होइन, जसले जुन समुदायलाई चोट पुग्यो भनेर मैले क्षमा मागेँ होइन, उहाँहरूबाट पनि मैले त्यस्तो प्राप्त गरिरहेको छु कि सामाजिक सञ्जालमा
हजुरको भनाइ छ त्योभन्दा बढी अपशब्दहरू आइरहेको,
म माथि आइराखेका छन्।
त्यसको विषयमा चाहिँ हजुरले के भन्नुहुन्छ त? त्यहाँ महिला पुरुष विभिन्नले गर्नुभएको होला नि त, तपाईँ एउटा महिला, एउटा गायिका, एउटा नेत्री भएको हिसाबले के भन्नुहुन्छ?
हो, यसमा चाहिँ अब उहाँहरूलाई रिस उठेको होला र त्यसो भन्नुभएको होला र मैले भनेर त्यस कारण म रिसाउन मिल्दैन। र मैले चाहिँ के भन्छु भने मैले भनिहालेँ नि, हामी पुनर्सिकाइको चाहिँ नि समयमा छौँ, अवस्थामा छौँ, हामीबाट धेरै कुराहरू सुधार गर्नुपर्ने पनि छ। र म एउटा राष्ट्रिय सभाको सदस्य हुँ, सचेत नागरिक हुँ र म कानुन बनाउने ठाउँमा छु। त्यस कारणले गर्दाखेरि मबाट गल्ती भयो र भविष्यमा यस्तो हुँदैन भनिसकेपछि उहाँहरूले त बुझ्नुपर्ने हो, किनभने पहिलादेखि नै म कस्तो हुँ, मेरो व्यवहार कस्तो हो, मेरो अभियान के हो भन्ने कुरा त सबैलाई जगजाहेरै छ, थाहा छ। कहिले म जात जातिप्रति कुनै जातलाई अपमान गर्ने त्यस्तो खालको मान्छे पनि होइन र गर्दिनँ पनि। मेरो सबैप्रति समान र उच्च चाहिने सम्मान छ। त्यसैले उहाँहरूले त्यस्तो बुझ्नुपर्ने हो र कसैलाई पनि त्यसरी होइन नराम्रो अपशब्द प्रयोग गर्नु चाहिँ हामी मानवहरूको, हामी मानिसहरूको त्यस्तो राम्रो देखिँदैन र हेर्दा पनि मलाई राम्रो लाग्दैन, सुन्दा पनि राम्रो लाग्दैन होइन। त्यस कारणले उहाँहरूले त्यस्तो बुझ्नुपर्ने हो। तर मलाई केही छैन, जसले जति जसरी सोध्छ र जुन लेभलमा मान्छे हुन्छ उसले त्यही लेभलको अभिव्यक्ति दिन्छ भन्ने कुरा चाहिँ नि।
यो सँगसँगै हजुरको अब केही समय मात्रै भएको थियो हजुर राष्ट्रिय सभाको सदस्य भएको, अब राजीनामै दिनुपर्ने अवस्था पो आउने हो कि भनेर तपाईँका शुभचिन्तक अथवा चाहिँ तपाईँलाई चिन्नेहरूले त्यो किसिमको चिन्ता पनि कसैले अब राजीनामा गराउनुपर्छ भन्ने किसिमको एउटा दबाब पनि भइरहेको थियो नि, यो विषयमा मनमा अथवा त्यस्तो केही सोच्नु भएको थियो?
छैन, त्यस्तो त म यो त्यस्तो कुरा त सोच्न किन सोध्छु र, किनभने हाम्रो संसदको आफ्नै प्रक्रिया हुन्छ। मैले आफूले ठुलो एउटा ब्लन्डर होइन, एकदमै राष्ट्रघाती अथवा चाहिँ नि समाजलाई ठुलो चोट पुग्ने त्यस्तो कुनै मैले सजाय भोग्नुपर्ने त काम गरेकी छैन।
मैले आफूले एउटा अर्कै सन्दर्भमा, आफ्नो जीवनको सन्दर्भमा परम्परादेखि चलिआएका परम्परागत लोक उखान शब्द प्रयोग गरेँ र त्यसमा मैले क्षमा याचना पनि मागिसकेपछि त होइन, र त्यसपछि मैले कुनै निहित कुनै समुदायलाई टार्गेट गरेको पनि होइन र त्यो गरिसकेपछि त्यस्तो अवस्था त के आउँछ र, आउँदैन। राजीनामाको त त्यस्तो त्यति नेगेटिभ त म कहिले पनि छैन, सोच्दिनँ पनि र यस्तो कुराहरूमा त मलाई खासै।
ठिक छ, हजुरले आज आधिकारिक रूपमा माफी माग्नुभयो त्यहाँ संसदमा विभिन्न कुरा। अब त्यसपछि त्यहाँबाट आउने प्रतिक्रिया पनि आइहाल्दो रहेछ कि अथवा हजुर प्रतीक्षा हुन्छ कि संसदबाट पनि हजुरको उत्तर त आउला नि त, त्यस्तो केही सम्भावना के हुँदो रहेछ?
होइन, संसदबाट त्यस्तो प्रत्युत्तर आउँदैन। मैले उपयुक्त ठानेर राष्ट्रिय सभामा एकजना हाम्रो फोरम लोकतान्त्रिकको मान्यज्यूले कुरा उठाउनु भएको हुनाले त्यो विषयमा मैले आफ्नो धारणा राख्न उपयुक्त सम्झेर मैले आफ्नो धारणा राखेँ। त्यस्तोमा चाहिँ संसदको सबै मान्यज्यूहरूले भन्नुभयो कि तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। वास्तवमा त्यो विषय पहिला संसदमा उठाउनु पर्ने, पहिलाको मान्यज्यूले उठाउनु पर्ने कुरा पनि थिएन, उठाउनु भयो र तपाईँले आज जुन जवाफ दिनुभयो त्यो ज्यादै उपयुक्त थियो र एकदमै सराहनीय भनेर सबजनाले मलाई चाहिँ धन्यवाद दिनुभयो, बधाई दिनुभयो।
ठिक छ, अहिले पनि नेपालको राजनीतिमा हजुरले पनि धेरै कुरा बुझ्दै जानुभएको छ, भनिरहनु भएको छ पुनर्लर्निङका कुराहरू होइन। यति बेला के लाग्छ नेपालमा उतार चढाव राजनीतिक भन्छन्, कहिले के भन्छन्, हजुर अकस्मात राष्ट्रिय सभाको सदस्य हुनुभएको सबै चकित पनि परेका थियो, अहिले पनि विभिन्न चकित पनि कहाँहरू भइरहेको छ नि राजनीतिमा। समग्रमा हजुरले के बुझ्नु भएको छ, के के हुँदैछ नेपालको राजनीति?
यस्तै हो राजनीतिमा, राजनीतिले नै देशलाई दिशानिर्देश गर्ने हो नि। त्यसकारण यहाँ त धेरै एक्सर्साइजहरू हुनु पर्यो होइन, धेरै चमत्कारिक क्रियाकलापहरू हुनुपर्छ, तर त्यसले चाहिँ देशलाई हानि पुर्याउनु हुँदैन। देशको मुख्य हाम्रो मुलुक र मुलुकवासी नै हो, देश र जनता नै सर्वोपरि हो। त्यसकारणले मुलुक र जनताको भावनालाई मुखरित गर्ने काम चाहिँ राजनीतिक दलहरूले गर्ने हो। त्यस कारणले गर्दा मुलुकलाई नै अगाडि राखेर गर्दाखेरि विभिन्न खालका त्यस्ता क्रियाकलापहरू भइरहन्छन् समय समयमा, किनभने राजनीति चलायमान हुन्छ, गतिशील हुन्छ। राजनीतिले समय अनुसार चाहिँ डिरेक्सन लिन सक्नुपर्छ। त्यो डिरेक्सन लिन सकेन भने त्यो त्यही ठाउँमा रहिरहन्छ होइन। त्यस कारणले अब देशलाई समृद्ध बनाउने कुरा हामीले गरिरहेका छौँ। भिजन 21 को कुरा हामीले ल्याइरहेका छौँ। भिजन 21 अन्तर्गत हामीले 25 वर्षमा यो नेपाललाई विकसित मुलुकहरूको तुलनामा विकसित मुलुकको हैसियतमा हामीले नेपाललाई पुर्याउन छ। त्यसै अनुसारको हाम्रो 15औँ योजना चाहिँ सुरुवात भइसक्यो। अनि हामीले चाहिँ त्यो गर्नको लागि समृद्धिको कुरा जब हामी गर्छौँ भने सानो सानो कुराहरूले पनि कतै हिंसा भइराख्यो, कतै विरोधका कार्यक्रमहरू भइराखे, द्वन्द्व भइराख्यो भने त समृद्धिमा त बाधा आउन सक्छ नि। त्यसै कारणले गर्दा अब चाहिँ धेरै हामीले राजनीतिक अधिकार प्राप्त गरिसक्यौँ होइन। हामीले राजनीतिको लागि धेरै सङ्घर्ष गरिसक्यौँ, परिवर्तनको लागि गरिसक्यौँ। अब भनेको चाहिँ हामीले मुलुकलाई समृद्धितर्फ लैजाने र जनतालाई राहत, जनतालाई यो देशको नागरिक हुनुमा गौरव महसुस गर्ने खालको चाहिँ नि हामीले कार्ययोजनाहरू, हामीले कामहरू गर्न बाँकी छ। त्यसको लागि राजनीतिक स्थिरता चाहिन्छ। सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्छ र भोलि चुनावमा जाँदा आफ्नो एजेन्डा लिएर फेरि जनताको माझमा जानु त छँदैछ। जनताले त्यो बेलामा आफू जे जनताको आफ्नो निर्णय गर्ने अधिकार छँदैछ। तर अहिले चाहिँ 5 वर्षसम्मका लागि स्थायी सरकार होइन, बहुमतको सरकार नेकपाले प्राप्त गरेको छ र यसले चाहिँ यो चुप लागेर बस्दैन, किनभने जुन जनताले जिम्मेवारी दिएका छन् त्यो निर्वाह गर्ने र त्यो कर्तव्य पुरा गर्ने उसको जिम्मेवारी हो। त्यसै कारणले गर्दाखेरि नेकपाको सरकार भनौँ अथवा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा बनेको सरकार चाहिँले बडो चलायमान, गतिशील, प्रगतिशील, अग्रगामी, अग्रगमन चाहिने पाइलाहरू चालिराखेको छ। त्यसैमा चाहिँ विभिन्न चमत्कारिक क्रियाकलापहरू, राम्रा सकारात्मक कुराहरू भइरहेका छन्।
दिदीका यी मिठा बोली भाषण सबैले मन पराउँदा मन पराउँदा हजुरका गीतहरू पनि कहिले आउँछन् भन्ने पनि छन् मान्छेहरूको डिमान्ड, के छ अलिकति भनिदिनु। अब तिज पनि आउनु लागेको छ,
अब तिज आउन लाग्यो, हेरौँ यस वर्ष चाहिँ अब के गर्ने भनेर सोचिराखेका छौँ। मैले पशुपतिसँग भेटेर कुरा गर्न पाएकी पनि छैन। अनि हामी दुई भाइ बहिनीको गीत आउँछ र म पशुपतिलाई सोध्छु पनि र मलाई कति फुर्सद हुन्छ त्यसमा भर पर्छ। किनभने अब हाम्रो यो अहिले हिउँदी अधिवेशन चलिराखेको छ, यसपछि हाम्रो बजेट अधिवेशन आउँछ अनि त्यसमा चाहिँ हामी बढी फोकस हुनपर्छ एकदमै। बजेटहरू कहाँ कहाँ जान्छ, के के
पशुपति सरसँग डराउनु त भएको छैन अहिले, प्रायः धेरै मान्छे डराएको छन्।
किन।
उहाँको अहिले गीत भाइरल उहाँ झन् हुनुभएको छ, तपाईँ झन् सहपाठी
ए होइन, सहपाठी होइन, मेरो भाइ हो। अनि कहिलेकाहीँ अब त्यस्ता घटनाहरू आउँछन्।
पशुपति पछि कोमल है भाइरल हुने समय पालो जस्तो।
त्यसपछि पशुपतिको पनि नियत बिल्कुल कुनै ऊ होइन, देशप्रति चिन्ता गरेरै हो। किनभने बडो सेन्सिटिभ छन् पशुपति, हरेक कुरामा संवेदनशील छन्। गीत लेखाइमा होस्, उनको व्यवहारमा होस्, हरेक कुरामा संवेदनशीलता छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्छ पशुपती शर्मा किनसँग म किन डराउँछु र डराउँदिनँ, उनी पनि मसँग डराउँदैनन्। हाम्रो पारिवारिक सम्बन्ध नै छ।
ठिक छ, अन्तिममा दिदी एउटा गीत त गाइदिएर बिदा हुँ।
के गीत गाउँ त? यो गीत चाहिँ पशुपती शर्माले नै मेरो लागि बनाएको पोहोर सालको गीत हो। पशुपती शर्मा चाहिँ मानिएको घरमा घुस यस्तो सामान ल्याएर चामल लिएर आउँछन् कि होइन, भने मतलब पशुपती शर्मा मेरो बाको साथी भन्छन्। अनि त्यसपछि चामल यस्तो ल्याएर आउँछन्, त्यसमा चाहिँ मैले जवाफ दिन्छु। त्यहाँ पशुपतिले एउटा गीत गाइसकेका हुन्छन्, त्यसपछि मेरो पालो आउँछ होइन। मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी, मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी, तिमीले ल्याएको लोकल चामल तिमी आफै खाऊ, ए ढोका बाहिर जाऊ, ए ढोका बाहिर जाऊ, मनको पाप धोएर बल्ल भित्र आऊ, मनको पाप धोएर बल्ल भित्र आऊ, ओइ ढोका बाहिर जाऊ, छिटो ढोका बाहिर जाऊ।
हजुर त सुरुमै पशुपतिले सचेत बनाएको छ है।
बिल्कुल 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 म सचेत छु।
अन्तिममा दर्शकलाई क्यामेरा दर्शकलाई के?
धन्यवाद। यहाँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ। धेरै धेरै तपाईँहरूको माया सद्भाव पाइराखेको छु। राष्ट्रिय सभामा पनि मैले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी एकदमै मिहिन तरिकाले निर्वाह गरिराखेकी छु। तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्छु, किनभने म जनप्रतिनिधि हुँ, म त्यहाँ बसेको भनेको तपाईँहरूको प्रतिनिधिको रूपमा बसेकी हुन्छु। त्यस कारणले यहाँहरूले कुनै पनि समस्या, कुनै पनि मैले उठाउनु पर्ने कुराहरू, कुनै पनि समाजमा घटेका घटनाहरूका बारेमा तपाईँहरूले मलाई जानकारी गराउनुहोला, मसँग माग्नुहोला, सोध्नुहोला, ताकि मैले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सक्ने ठाउँमा छु। त्यस कारणले म तपाईँहरूको प्रतिनिधि हुँ। तपाईँहरूको साथ मलाई चाहिन्छ। तपाईँहरू सधैँ यस्तै साथ सहयोग दिनुहुनेछ भन्ने विश्वास छ। धन्यवाद।
हस्, thank you दिदी।